यतिखेर सबैतिर अत्याधिक चिसो बढेको छ। चिसोको समयमा सबैभन्दा बढी वृद्ध, बालबालिका र निम्न वर्गका समुदायहरूलाई परेको छ। चिसो मौसममा न्यानो कपडा लगाउन नपाएर कठ्याङ्ग्रिएर कतिको ज्यान समेत गुम्ने गरेको पाइन्छ। यस्तो समस्या न्यूनीकरणका लागि सरकारी स्तरबाट नभए पनि सामाजिक संघ संस्थाले न्यानो कपडा वितरण गरेर उदाहरणीय काम गर्ने गरेका छन्।
आर्थिक अवस्था कमजोर भएका समुदाय अहिले बढेको चिसोले धेरै प्रभावित बनेका छन्। यसमा पनि विद्यालयमा पढ्ने विद्यार्थीहरू त झन चिसोका कारण समस्या भोग्दै आएका छन्। यसैलाई मध्यनजर गरी जाडोमा कसैलाई समस्या नहोस् भन्ने अभिप्रायले गठन गरिएको क्लोथ फाउन्डेसन नेपालले विगत 2 वर्ष यतादेखि न्यानो कपडाहरू वितरण गर्दै आएको छ। फाउन्डेसनले सुनसरीका विभिन्न स्थानमा गएर ब्ल्याङ्केट वितरण गर्ने, स्वेटर वितरण गर्ने कार्यलाई तीव्रता दिँदै आएको छ। यस वर्ष भने फाउन्डेसनले निम्न आय भएका विद्यालयका अध्ययनरत विद्यार्थीहरूलाई स्थानीय सरकारसँग समन्वय गरेर न्याना कपडा वितरण गर्ने काम गरेको छ। केही समय अगाडि धरान 20 विष्णु पादुकामा रहेको एक आधारभूत स्कुलमा विद्यार्थीहरूलाई जाडोमा लगाउने न्यानो कपडा वितरण गरेको थियो। जाडो अत्याधिक बढ्दै गएपछि काउदनीय गोत्रीय आचार्य महिला समाज, अग्रवाल महिला समाज र समाजसेवी अशोक अग्रवालको समन्वयमा धरान 5मा रहेको एक आधारभूत स्कुलमा न्यानो कपडा वितरण गरेको छ। यसरी विद्यालय प्राङ्गणमै पुगेर निम्न आय भएका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेकोमा धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष मनप्रसाद लिम्बूले सहयोगी महानुभाव र क्लोथ फाउन्डेसनलाई धन्यवाद दिनुभयो।
जाडो महिनामा असहाय आफ्नो घर परिवारबाट अपहलित आमा बुवा दाजुबहिनीहरूको यो एउटा न्यानो कपडा वितरण गरेर तपाईँले यो पुण्य कमाउनु भएको छ। त्यसैले गर्दाखेरि तपाईँ लगायत तपाईँहरूको परिवारजनमा पनि सुख शान्ति सुस्वास्थ्य रहन् र यसरी नै तपाईँहरू चाहिँ आजीवन तपाईँहरूको जिन्दगीभरि लिएर होइन दिएर चाहिँ पुग्ने तपाईँहरूलाई भगवान्ले पनि आशीर्वाद प्रदान गरिदिउन् भन्ने म भगवान्प्रति पनि प्रार्थना गर्दछु।
क्लोथ फाउन्डेसनको कामलाई साथ दिँदै सहयोग गर्ने इच्छा भएपछि आफूहरूले पनि यसमा सहयोगी भूमिका निर्वाह गरेको कौडिन्य गोत्रीय आचार्य महिला समाज धरानकी अध्यक्ष मेनुका आचार्यले बताउनुभयो।
हजुरहरूलाई मैले के जानकारी गराउन चाहेँ भने आज हाम्रो यो सानो पहिलो कदम हुँदैछ यहाँ म अध्यक्ष भइकनको र क्लोथ फाउन्डेसनबाट चाहिँ हामी केही उहाँहरूको सहायतामा चाहिँ सामान बाँडौँ न त भन्ने हाम्रो संस्थामा कुरा भयो र हामीलाई यहाँ मैले हाम्रो छोरी पनि छिन् विनिता, त्यस्तै गरेर बहिनी सीता भन्नुभयो, उहाँहरूसँग त्यो कुरा भयो र उहाँहरूले पनि हाम्रो कार्यलाई हुन्छ तपाईँहरू आउनुहोस् स्वागत छ भनेर उहाँ यस संस्थाका अध्यक्ष विनय प्रधानज्यूले पनि हामीलाई यस कार्यक्रममा हौसला प्रदान गर्नुभयो।
क्लोथ फाउन्डेसनका अध्यक्ष विनय प्रधानले जाडोको समयमा ज्येष्ठ नागरिक, निम्न आय स्रोत भएका विद्यालयमा अध्ययनरत विद्यार्थीहरू बढी मात्रामा जाडोको समस्याबाट ग्रसित हुने भएकाले विगत 2 वर्षदेखि यस्ता ठाउँ तथा वर्ग समुदायको पहिचान गरी निरन्तर रूपमा जाडोको न्यानो कपडा वितरण गरिँदै आएको बताउनुभयो।
विशेष गरेर गत 2 वर्ष अगाडिदेखि क्लोथ फाउन्डेसन नेपाल ले चाहिँ सुनसरी जिल्लाको विभिन्न स्थानमा रहेको विपन्न परिवारहरूलाई यो जाडोको मौसममा न्यानो कपडा वितरण गर्दै आइरहेको छ र गत वर्ष विष्णु पादुकामा हामीले 30वटा ब्ल्याङ्केट लगायत अन्य न्यानो लुगाहरू वितरण गऱ्यौँ भनेदेखि यो वर्ष पनि विष्णु पादुका धरान 5 नम्बर वार्डको वडा कार्यालयमा स्थानीय सरकारको रोहबरमा र बराह क्षेत्र 1 आधारभूत विद्यालयका बालबालिकाहरूलाई न्यानो स्वेटर।
सरकारी स्तरबाट लक्षित वर्गलाई जाडोमा न्यानो कपडा वितरण नभइरहेको बेला क्लोथ फाउन्डेसनले विभिन्न सामाजिक सङ्घ संस्थासँग समन्वय गरेर लक्षित वर्गलाई न्यानो कपडा वितरण गर्दै आएको छ। यस्ता कार्यले लक्षित वर्गले राहतको महसुस गरेका छन्।